अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज। अब प्रस्तुत छ
कार्यक्रम किसानका कुरा।
कृषिमा जागर, देशको आधार। नमस्कार अनि जय किसान। कार्यक्रम किसानका कुरा अन्तर्गत तपाई नजिकै आइपुगिसकेकी छु म संगीता लामा। मलाई प्राविधिक सहयोग गर्दै हुनुहुन्छ साथी पूर्णिमाले। सबैको पहिचान परिवर्तनको अभियान सामुदायिक रेडियो लाङटाङ 90.3 मेगाहर्जको कार्यक्रम किसानको कुरा लिएर आइसकेकी छु। मित्र, यो कार्यक्रम हरेक शुक्रबार 6 बजेदेखि 6:30 सम्म र यसको पुनः प्रसारण शनिबार बिहान सुन्न सक्नुहुनेछ। कृषक मित्र, कार्यक्रम किसानको कुरा उत्तरगया गाउँपालिका कृषि विकास शाखा रसुवाको सहयोगमा सञ्चालन गरिएको हो। कार्यक्रममा हामी कृषि क्षेत्रको विभिन्न जानकारी राख्नेछौँ। आज पनि कार्यक्रममा कृषकसँग गरेको कुराकानी तपाईँको माझमा राख्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा बस्दै आइरहनु भएको कृषक भगवान भण्डारीसँग गरेको कुराकानी तपाईँको माझमा राख्नेछौँ। अहिले पनि कार्यक्रमको सुरुवात गरौँ एउटा कृषि गीतबाट।
रासायनिक मल खात नहालौँ माटोमा, किरा मार्न विषादीहरू नछरौँ बालीमा। रासायनिक मल खात नहालौँ माटोमा, किरा मार्न विषादीहरू नछरौँ बालीमा। माटोको गुण बिगारी उब्जनी घटाउँछ, माटोको गुण बिगारी उब्जनी घटाउँछ।
मानिसको स्वास्थ्यलाई हानि पुर्याउँछ, मानिसको स्वास्थ्यलाई हानि पुर्याउँछ। गोठको सुधार गरौँ हामी, कम्पोस्ट बनाऊ, कम्पोस्टमा पात पतिङ्गर गहुँ त मिसाऊ।
गोठको सुधार गरौँ हामी, कम्पोस्ट बनाऊ, कम्पोस्टमा पात पतिङ्गर गहुँ त मिसाऊ।
सूक्ष्म तत्व विषादी पनि जैविक खोजौँ हामी, सूक्ष्म तत्व विषादी पनि जैविक खोजौँ हामी।
स्वस्थ उपज खानुपर्छ जैविक रोजौँ हामी, स्वस्थ उपज खानुपर्छ जैविक रोजौँ हामी। यो माटोलाई माया गरौँ, यसलाई बचाऊ, प्राङ्गारिक खेती गरी उब्जनी बढाऊ। यो माटोलाई माया।
कार्यक्रममा राखेको कृषि गीतपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रममा किसानको कुरा सुनिराख्नु भएको छ। आज हामी किसानको कुरामा कृषिसँग गरेको कुराकानी तपाईँको माझमा राख्नेछौँ। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा बस्दै आइरहनु भएको र 5 वर्षदेखि सुन्तला खेती गर्दै आइरहनु भएको कृषक भगवान भण्डारी हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम किसानका कुरामा।
म एउटा साधारण किसान हुँ। मेरो नाम अब नागरिकतामा त अब लोकबहादुर भण्डारी छ, बोलाउँदाखेरिमा अब भगवान भण्डारी हो।
भन्नु किन अरूले चाहिँ भगवान भण्डारी भन्नुभयो तपाईँलाई?
पहिला हजुरबुवा हजुरआमाहरूले अब नाम अब त्यो भगवानको नाम राख्दाखेरिमा मर्ने बेलामा नातिलाई बोलाउँदाखेरि भगवान भनेर बोलाउँदा पनि अब स्वर्ग पुगिन्छ अरे भनेर
ए,
त्यसरी।
ठेगाना नि बताइदिनुहोस् न साथीहरूलाई।
मेरो ठेगाना भन्नुपर्दा अब कविलास गाउँ कविलास भन्छन्, पञ्चकन्या पालिका वार्ड नम्बर 2।
कति वर्ष भयो तपाईँले यो सुन्तला खेती गर्नुभएको?
मैले यो सुन्तला खेती गरेको चाहिँ अहिले 5 वर्ष पुगेर 6 वर्ष।
कस्तो भइरहेछ उत्पादनहरू?
अब उत्पादन भन्नुपर्दा पोहोर 4 वर्षबाट चाहिँ नि थोरै थोरै उत्पादन दिन थालेको छ।
पोहोर मैले 4 कुइन्टल जति बेचेँ, अहिले 3 कुइन्टल लगेँ, अब 3 कुइन्टल जति बाँकी।
सुन्तला उत्पादन भएको चाहिँ सजिलै बिक्री हुन्छ कि त्यो बिक्री गर्ने व्यवस्थापन गर्न नै गाह्रो छ, के छ समस्या?
अब यो सुन्तलाको व्यवस्थापनको लागि मलाई त्यति असिलो छैन, आउँछन् भाइ साथीहरू आउँछन् र यहीँबाट नै लान्छन्।
सुन्तला बाहेक अरू के के तरकारी खेतीहरू पनि मैले धेरै त देखिरहेको छु, त्योभन्दा पनि अरू के कति थरीको लगाइराख्नु भएको छ तपाईँले?
यो सुन्तला खेतीभन्दा विकल्प अरू काउली छ, बन्दा छ, लसुन, प्याज, अब घिउसिमी, मुला, यस्तै।
धेरै तरकारीहरू उत्पादन गरिराख्नु भएको छ। बजारमा अरू तरकारीहरू चाहिँ कतिको बिक्री हुन्छ? अब तपाईँले उत्पादन त गर्नुभयो, त्यसलाई बिक्री गर्नलाई नै समस्या छ कि बजारको कतिको अभाव छ?
बजारको अभाव भन्दा पनि हुन्छ, अब बजार अलि निकै टाढा पर्छ र म त्यति बजार लाने, धेरै बजार लाने चाहिँ खेती गर्दिनँ। यता वरपरलाई हल्का फुल्का वरपरलाई पुग्नेसम्म मात्रै लगाउँछु।
तपाईँले यो सुन्तला चाहिँ पहिला रोप्ने बेलामा कतिवटा बेनाबाट सुरु गर्नुभएको थियो?
पहिला मैले सुन्तलाको सुरु गरेको 140 बोटबाट सुरु गरेँ हो। दोस्रा पहिला वर्ष 140वटा सारेँ, दोस्रा वर्ष 220वटा सारेँ, गर्दाखेरिमा जम्मा 340वटा, 330-40वटा जति छ अहिले।
सबै तपाईँले रोप्नु भएको बेनाहरू सबै हुर्के कि कुनै चाहिँ मरेर पनि गए, के भयो त्यो?
अब यो 340-45वटा बिरुवाहरूमा अब मरेर गयो होला नि 40-50वटा। र अनि सानोमा अब त्यस्तै अब भाइ साथीहरूले कुनै उखलेर उनीहरूले पनि लगे होलान् है, लगेछन्। अब आफूले देखिनँ, पछि थाहा भयो।
तपाईँले यसको बेना चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
यो सुन्तलाको बिरुवा गोर्खाबाट ल्याएँ।
किन हाम्रो अहिले त हुन त तपाईँले अलिक पहिला नै रोप्नुभयो होइन, अहिले त स्थानीय निकाय गाउँपालिकातिर कृषि शाखाबाट पनि यसरी किसान गरेर तरकारी उत्पादन गर्ने कृषकहरूलाई त बिउ बिजन त्यताबाट पनि वितरण हुन्छ भन्थे, तपाईँले चाहिँ यो कुरा कतिको थाहा पाउनु भएको छ?
अब यो गाउँपालिकाबाट पाउने सुविधाहरू हामीले अलि पातलै जानकारी आउँछ, अरूले पाइसकेपछि जानकारी आउँछ, त्यसबाट चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ।
किन सूचना उहाँहरूले ढिला दिनुहुन्छ?
अब सूचना दिँदा रहेछन् अनि थाहा पाउने भाइ साथीहरूले त्यो खबर नगरिदिने। अब हामी अब यी वस्तु बाख्रा अब खेतीपातीमै अब व्यस्त हुन्छौँ, यताउति जाने समय हुँदो रहेछ, त्यो भएको कारणले अलि पछि ढिला थाहा पाउँछौँ।
भनेपछि तपाईँहरूले जुन कृषि शाखाबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएको छैन, अहिले केही पनि लिएर आउनु भएको छैन बिउ बिजनहरूमा चाहिँ?
छैन अहिलेसम्म।
तपाईँ आफै पनि बुझ्न जानुभयो के छ हाम्रो लागि सुविधा भनेर?
म बुझ्न गएको छैन, नगएको र गएर बुझेर दिएनन् भन्न खोजे होइन, म आफै नै चाहिँ जान, म आफ्नै व्यस्तताको कारणले भ्याइनँ।
व्यस्तताको कारण। अहिले त तपाईँहरू जस्तो केही गर्न चाहने कृषकको लागि अहिले धेरै सुविधाहरू आएको छ होइन, अझ तपाईँहरूले केही कुरा आवश्यक भयो भने माग गर्न पनि पाइयो होइन।
के अहिले त्यस्तो हामी किसानीहरूलाई त्यति राम्रो सुविधाहरू चाहिँ नि आएको छ है।
अहिले धेरै सुविधा छ। हाम्रो यो गाउँपालिका भइसकेपछि कृषि शाखाले चाहिँ तपाईँहरू जस्तै कृषकहरूलाई के कुरा चाहिँ आवश्यक छ होइन, बिउ बिजनमा के कुरा आवश्यक छ, अनि अझ कृषि शाखाबाट कस्तो खालको योजनाहरू छनौट गर्दाखेरि जुन 76-77 को बजेट निकाल्दाखेरि पनि तपाईँहरूलाई भेला पारेर के कुरा चाहिँ आवश्यक छ तपाईँहरूले योजना माग गर्न पाउँछ, जानकारी उहाँले पहिला नै गराउनुहुन्छ।
ए ल, अब त्यो जानकारी चाहिँ हामीलाई थाहा भएन होइन। अब भयो होला, अब जानकारी गरायो होलान्, भयो होला है। हामी अब त्यो अलि अशिक्षित अनपढ भएको कारणले अब यताउति पनि नजानुको कारणले अब थाहा नभएको होला। अब त्यही भएको कारणले अब हामी
के भन्नुहुन्छ त तपाईँको गाउँपालिकामा अलिकति भनौँ न सूचना ढिला पुग्नु होइन, तपाईँ जस्तो अब गाउँपालिकामा के भइरहेछ भन्ने कुरा त सबै नागरिकले थाहा पाउनु पर्यो नि होइन, त्यो थाहा नपाउँदा धेरै गाह्रो हुन्छ।
थाहा।
त्यही भएर के भन्नुहुन्छ त्यहाँको गाउँपालिकाको अब त्यो हामीले सबै सूचना पाउनु पर्ने भनेर केही गुनासो छ तपाईँको?
अब सूचना त पाउन पर्ने, नपाउँदाखेरिमा हामीलाई गुनासो छ। हामीले केही अब कुराहरू बिउ बिजनहरूको माग राख्न मन थियो, अब नपाउँदाखेरि हामी अलि दुखी नै छौँ।
आउने सुविधाहरू पाउनु पर्यो।
आउने पाउने सुविधाहरू हामीले पाउनु पर्यो।
अब चाहिँ तपाईँहरू जस्तै कृषकको लागि चाहिँ हाम्रो गाउँपालिकाले कस्तो खालको व्यवस्था गर्दै चाहिँ हामी अझ धेरै उत्पादन गर्न सक्थ्यौँ भन्ने त्यस्तो के छ, के गर्दै चाहिँ हुन्थ्यो?
हाम्रो गाउँपालिकाको मेयरज्यूले अब हामी किसानीहरूको लागिमा एउटा बजार व्यवस्थापन र चाहिँ नि र त्यसको साथसाथै साधनहरूको पनि अब सुविधा गरिदिएमा हामी धेरै खुसी हुन्थ्यौँ।
त्यो व्यवस्था भइदिए भए अझ तपाईँले योभन्दा पनि धेरै उत्पादन गर्नुहुन्थ्यो होला होइन?
योभन्दा दोब्बर बढी हामी उत्पादन गर्न सफल हुन्थ्यौँ।
तपाईँ अहिले गाउँमा हुनुहुन्छ, तपाईँको वरपर अरू साथीहरूले कतिको गर्नु भएको छ यो तरकारी खेतीहरू, फलफुल खेतीहरू?
यहाँ साथीहरूले तरकारी फलफुल खेती गर्न त अगाडि बढिरहेछन्, तर बजारको व्यवस्थापन नभएको कारणले अब त्यत्तिकै निच मारिरहेछ।
अहिले भनौँ न धेरै युवाहरू चाहिँ विदेश जान्छन् होइन, अहिले गाउँमा केही गर्न सक्दैन, गरे पनि उत्पादन हुँदैन, उत्पादन भए पनि बिक्री वितरण गर्ने समस्या छ भनेर धेरै युवाहरू विदेशमा लागिराख्नु भएको छ। तपाईँ चाहिँ म आफै गाउँमा केही गर्छु भनेर यसरी लागिराख्नु भएको छ। यो प्रोत्साहन, यो हौसला तपाईँलाई कहाँबाट मिल्यो?
अब यो फलफुल खेती तरकारी खेती गर्ने हौसला म आफैबाट चाहिँ नि उब्जाएर म अब दुःख गर्ने नै हो, अन्त गएर दुःख नगर्ने, म आफ्नो ठाउँमा बसेर नै दुःख गर्छु भनेर नै म अगाडि बढिरहेको।
तपाईँले होइन चाह्यो भने हामी सबै मिलेर यो काम गरौँ भनेर अरू साथीहरूलाई पनि भन्नुहुन्छ?
मैले भनेको छु दुई चारजना भाइ साथीहरूलाई, ए भाइ साथी हो, अब हामीले यो कोदो मकै धान मात्रै फलाउने भन्नेतिर नलागौँ, अब विकल्पै खेतीतिर पनि लाग्नुपर्छ। अब पछि जन्मेका नानी बाबुहरू यहाँ दुःख गर्दैनन्, हामी पनि बुढा हुन्छौँ र अनि हामी बुढा भएको अवस्थामा यो फलफुलहरू अब साथीहरू आउँछन्, अब ठेकेदारहरू आउँछन्, उनीहरूले पनि लान्छन्, हामीलाई पनि अब दिन्छन् भनेर नै अब भन्छु, सल्लाह दिन्छु भाइ साथीहरूलाई।
अहिले तपाईँले यो सुन्तलाबाट कतिको आम्दानी लिइराख्नु भएको छ?
अहिले त त्यति राम्रो फलेन, अब यो पहिला फुल चिचिला हुने बेलामा अलिकति हावाहुरी र असिना पनि आइदियो र असिना लाग्दा पनि अहिले फलहरू राम्रो छ। अब त्यति उत्तम पनि छैन, अब निच पनि छैन, अब मिडियम साइजमा चाहिँ नि अब गइरहेको छ।
अहिले जे होस् तपाईँ सन्तुष्टि हुनुहुन्छ फलफुल खेतीबाट?
म अहिले धेरै सन्तुष्टि छु, खुसी छु, एकदम एकदम रमेर म भाइ साथीहरूसँग अब बसेर आउनु भाइ साथी हो, आऊ सुन्तला खाउँ बसौँ भन्छु र लाने भाइ साथीलाई पनि अब कति लाने अब टिपेर पठाइदिन्छु। भाइ साथीहरू पनि खुसी छन्, अझै अझै राम्रो गर्नुहोस् भन्छन्।
कतिको साथीभाइ अनि गाउँघरतिरबाट पनि तपाईँले त यस्तो राम्रो सुन्तला खेती गर्नुभयो भनेर कतिको भन्नुहुन्छ?
भाइ साथीले भन्छन्, अब यहाँ गाउँघरकाले मात्रै होइन, सरेटारदेखि छरे बजारदेखिकै भाइ साथीहरू आउँछन् र राम्रो खेती गर्नु सुरु गर्नुभएछ, अझ तपाईँलाई धेरै धेरै बधाई छ, अझ बढी अग्रगामी हुनुहोस् भनेर चाहिँ नि हौसला दिन्छन् भाइ साथीले। र म पनि एकदम चाहिँ नि खुसी साथसँग चाहिँ नि कृषकतिर काम गरिरहेको छु।
तपाईँलाई यति गर्दाखेरि होइन त्यति धेरै हौसला दिनुहुन्छ भने तपाईँले अझै योभन्दा बढी गरौँ, अझै गाउँघरकै नमुना कृषक बनाऊँ भन्ने त्यो सोच पनि छ होला, के छ योजना?
अब भाइ साथीहरू सबै मिलेर काम गऱ्यौँ भनेदेखि त एकदम चाहिँ नि हाम्रो यो पञ्चकन्या पालिका वडा नम्बर चाहिँ नि 2 का कृषकहरूले चाहिँ नि नमुना कृषकमा चाहिँ नि नाम राख्न सके हुन्थ्यो कि भन्नेतिर म लाग्दैछु। भाइ साथीहरू बढाउन खोज्दैछु, हामी कृषक काम गरौँ, हामी दुःख गर्नै जन्मेका हौँ, अब हामी पनि अब खाने र भाइ साथीहरूलाई पनि खुवाउन सफल हौँ भन्नेतिर।
अलिकति भनौँ न, अहिले तपाईँ त अब पहिलादेखि नै यो खेतीमा हुनुहुन्थ्यो, पहिला चाहिँ के के लगाउनुहुन्थ्यो तपाईँले यो सुन्तला खेतीभन्दा अगाडि?
यो सुन्तला खेतीभन्दा अगाडि हामी कोदो लगाउँथ्यौँ, मकै लगाउँथ्यौँ, अनि तोरी, गहुँ, जौ यस्तै खेती गर्थ्यौँ। यो फलफुल खेती, तरकारी खेती भन्नेहरू हामीलाई थाहा नै थिएन। अनि त्यस पछाडि यताउति यसो जाँदाखेरिमा अब गोर्खातिर गइयो, मनकामनातिर जाँदाखेरि त्यहाँ सुन्तला फल्या देखेपछि हाम्रो ठाउँमा पनि लगाउन पाए त फल्ने थियो कि भनेर त्यस्तो सोच भरिँदै आयो। र अनि भाइ साथीहरूले अनि ल जाउँ त गोर्खा सुन्तला बिरुवा लिन भने, अनि सुन्तला बिरुवा लिएर आएर लगाउन सुरु गऱ्यौँ। लगाएको अहिले 5 वर्ष भयो, राम्रो फल्न थाल्यो।
तपाईँले चाहिँ यसरी लगाइरहँदाखेरि अब कोदो मकैको उत्पादन र सुन्तलाबाट उत्पादनमा के फरक पाउनुभयो?
यो कोदो मकै र सुन्तलाको विषयमा धेरै अन्तर छ।
कोदो मकै फलाउनलाई धेरै दुःख मिहिनेत गर्नुपर्छ। यो सुन्तलालाई पनि मिहिनेत त मिहिनेतै गर्नुपर्छ र सुन्तला थोरै मिहिनेतले धेरै चाहिँ नि लाभ लिन सकिन्छ। सुन्तलाबाट धेरै लाभ मिल्छ।
अहिले चाहिँ कोदो मकैमा के कमी भएको हो लगाउनलाई सुन्तला खेतीपट्टि लागेपछि?
सुन्तला खेतीपट्टि लागेपछि कोदो मकै आफूलाई वस्तुहरूलाई र आफूलाई पुग्ने मात्रै चाहिँ उत्पादन गर्ने र अनि फलफुल र तरकारीतिर बढी चाहिँ नि म ध्यान दिन्छु।
कति समय लगाउनुहुन्छ तपाईँ यो तरकारी र खेती किसानी र फलफुलको लागि चाहिँ?
अब यो फलफुल र तरकारी खेती म आफू सकुन्जेलसम्म यसमै निरन्तरता दिइ नै रहन्छु र भाइ साथीलाई पनि मैले भन्दा पनि अझ बढी चाहिँ नि सफल हुने काम गर भनेर म उनीहरूलाई ज्ञान दिन सक्षम छु।
तपाईँ त धेरै समय यो खेतीमा रहनुभयो होइन? यो कसैले अब सुन्तला लगाउन चाहनुभयो, उहाँहरू पनि यही खेतीमा आबद्ध हुन चाहनुभयो भने यो सुन्तला लगाउँदाखेरि कृषकले ध्यान दिनै पर्ने कुराहरू चाहिँ के छ भनिदिनुहोस् न, तपाईँ एकदम अनुभवी पनि हुनुहुन्छ।
अब यो सुन्तला म पनि सुन्तला लगाउँछु। अब सुन्तला लगाउँदा के के गर्नुपर्छ भनेर सोध्न आउँछन् भाइ साथीले भने अब ध्यान दिनुपर्ने छ, धेरै ध्यान दिनुपर्ने कुराहरू छ यो सुन्तला विषयमा। र यिनीहरूलाई अब 5 मिटर बराबर टाढा खाल्टो खन्नुपर्छ र ती खाल्टामा कति सम्भव भएसम्म अब 2 ढोका 3 ढोका मल हाल्ने र 1-1.5 महिना कुहाउने र त्यस पछाडि त्यो खाल्टा पुरेर अनि सुन्तला सार्ने र अनि त्यो साथसाथै अब हामीले अरू विषादी नराखेर अब गाई भैँसीका गौतहरू सङ्कलन गरेर त्यसलाई युज गर्दा ती विषादी पनि त्यसले काम गर्छ, धेरै राम्रो काम गर्छ।
ए भनेपछि तत्कालै मल राखेर त्यसमा बिरुवा सारिहाल्न मिलेन?
त्यसमा तत्कालै मल राखेर सार्दाखेरिमा अलि किरा बढी लाग्ने सम्भावना हुन्छ।
तपाईँले त्यसरी गरिराख्नु भएको छ। तपाईँले यो लगाइसक्नु भएपछि किराहरूले रोगहरूले कतिको सताएको छ तपाईँको सुन्तला बारीमा?
अब अन्त त अरू भाइ साथीहरूले लगाएकोमा त किरा पतेराहरू लाग्यो भन्छन् के भन्छन् है। अब मैले लगाएको यो सुन्तला 340-50 बुटामा अहिलेसम्म पतेरा पनि लागेको छैन र त्यति मर्न पनि त्यति मरेको छैन, राम्रोसँग फस्टाइरहेको छ।
भनेपछि अहिलेसम्म तपाईँले केही राख्नु परेको छैन सुन्तलामा?
मैले अहिलेसम्म विषादीहरू केही राखेको छैन, एकदम अर्ग्यानिक। अब तरकारी काउली पनि अर्ग्यानिक फलाइरहेको छु, यो सुन्तलाहरू पनि अर्ग्यानिक नै हो, अरू विषादी केही छैन हालेको।
तपाईँले अरू भनौँ न तरकारी खेतीहरूमा पनि अब लगाउँदाखेरि कुनै कृषि विशेषज्ञहरूसँग भेट्ने सल्लाह सुझाव लिने पनि गर्नुहुन्छ?
मैले त्यति कृषि जेठीहरूसँग लिए गएर त्यहाँनिर सल्लाह सुझावहरू त्यति लिएको छैन। म आफूले नै बुझेर अब के के गर्दा हुँदो रहेछ अब भनेर यताउति भाइ साथीहरूले भनेको पनि सुन्छु र अनि त्यही अनुसार औषधिहरू विषादीहरू पनि त्यही अनुसार बनाउँछु। तितेपातीहरू अब असुरोहरू यिनीहरूलाई पनि अब ल्याएर खुवाउँछु, त्यसलाई पनि युज गर्छु।
काउली पनि धेरै लगाउनु भएको रहेछ है, कति बेना छ यहाँ?
काउलीको बिरुवा लगभग 4000 बिरुवा जति सारेको छु।
अझ त्यो बाँझो ठाउँमा लगाउनै बाँकी हो कि?
अब 400-500 बिरुवा लगाउनै बाँकी।
तपाईँले आफूले उत्पादन गर्नुभएको हो बिरुवा काउलीको?
एकदम काउलीको गेडा लिएर आएर म आफैले नर्सरी गरेर आफैले चाहिँ उत्पादन गरेर चाहिँ सारेको।
काउलीहरूको चाहिँ बजारमा त माग हुन्छ होला होइन?
काउली माग हुन्छ, पालिका घले भन्ज्याङ पालिकामा माग हुन्छ, छरे बजारतिर यता आँप्रतिर माग हुन्छ। मैले भाइ साथीहरूलाई आफूले नभ्याएमा भाइ साथीहरूलाई पनि लगिदिइआउनु भनेर पठाइदिने गरेँ।
पसलमा किनेको यो काउलीको बेनाहरूले राम्रो उत्पादन लिन्छ कि थोरै थोरै मात्रै उत्पादन हुन्छ कि के छ काउलीको चाहिँ? अब कतिपय त कृषकहरूले अब पसलबाट ल्याएकोले राम्रो नफल्दो रहेछ भन्नुहुन्छ, के छ?
अब त्यो हामीले भन्नुपर्दाखेरिमा कृषकहरूले अब त्यो बिउ बिजनहरू बेच्ने बेलामा अब राम्रो उत्पादन भएको बिउ बिजन आइपुग्यो भने हामी किसानहरूले पनि राम्रो पाउँछौँ है, सबै राम्रो त हुँदैन है। अब त्यो बिउ फुलाएर चाहिँ नि अब त्यो बेच्नलाई भनेर राखेकोमा कोही नराम्रो पनि पर्न सक्छ र त्यो भएको कारणले नराम्रो भयो हो। मैले ल्याएको पसलबाटै ल्याउँछु म गेडाहरू, राम्रो राम्रो 4-5 वर्ष भयो मैले काउली खेती गर्न थालेँ, एकदम राम्रो।
तपाईँले यो फलफुलको अनि तरकारीको बिरुवाहरू पनि बेच्नुहुन्छ?
अब अलिअलि भाइ साथीहरूले लान्छु भनेमा मैले बेच्ने।
तपाईँ यो खेतीमा रहँदाखेरि तपाईँको परिवारहरू सबैजना खुसी हुनुहुन्छ?
एकदम खुसी छन् मेरो छोरा छोरी, नाति नातिना, बुहारीहरू, श्रीमती एकदम खुसी छन्। म यसमा खेतीमा, सुन्तला खेती, अब तरकारी खेतीमा व्यस्त छु। अब बाख्रा पनि पालेको छु चाहिँ 15-20वटा, गाई पनि छ, भैँसी पनि छ र एकदम खुसी छन् मेरा परिवारहरू।
हरेक दिन व्यस्त नै हुन्छन् होला खाली समय?
बिहान बेलुका र अनि यसो भाइ साथी दिदीबहिनीहरू आएको समयमा यसो 1-2 घन्टा चाहिँ नि समय दिन सक्छु।
गाविस थियो होइन, अहिले गाउँपालिका भइसक्यो। अब गाउँपालिका गाउँ गाउँमा सिंहदरबार आयो भनेर सबै नागरिकहरू खुसी पनि भए होइन। तपाईँलाई के लाग्छ गाविस हुँदा र अहिले गाउँपालिका हुँदाखेरि कस्तो फरक आयो? पहिलाको भन्दा अहिले पो सुविधाहरू बढी पाउनु भएको छ कि के छ?
गाउँ विकास, गाउँ पञ्चायत भन्थे होइन, त्यो गाउँ पञ्चायतभन्दा विकल्प अहिले चाहिँ नि गाउँपालिका आउँदाखेरिमा धेरै राम्रो छ, धेरै राम्रो छ होइन। धेरै भाइ साथीहरूलाई ज्ञान भरिएको छ र राम्रो राम्रो बाटो लागेको छन्, कुबाटो चाहिँ नि छाड्दै राम्रो बाटोतिर लागेको।
भनौँ न सिंहदरबार भन्छ नि त, त्यो आएपछि हामीले पाउनुपर्ने सेवा सुविधाहरू सजिलै पाउनु भएको छ।
एकदम हामीले पाउनु पर्ने सेवा सुविधाहरू सबै एकदम राम्रोसँग पाइएको छ।
गाउँघरमा हामी यसरी मेहनत दुःख गरिरहेछ, अब युवाहरू बाहिर हुनुहुन्छ, युवाहरूलाई नेपालभित्र यो गाउँमै रहनको लागि अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
अब युवाहरू आफ्नै गाउँघरमा बसेर काम गर्नलाई सरकारले नै ध्यान दिनु पर्यो। सरकारकै कमजोरी छ युवाहरू बाहिरिनुको कारण है। मुखले मात्रै चाहिँ नि अब स्वरोजगार भनेर चाहिँ नि गाउँघरमा चाहिँ नि करोड अरबसम्म चाहिँ नि आयो होइन। अब त्यो गरिबहरूले पाएनन्, खालि धनीहरूले मात्रै चाहिँ नि अब काम गर्ने भनेर पैसा लिए, काम गरेनन्। र अनि गरिब भाइ साथीहरू झन् अब खिन्नता बढेर बाहिर बढी चाहिँ नि जान थाले। र सरकारले अब यो व्यवस्था मिलाइदिने यति हो भने अब युवाहरू गाउँमै बसेर काम गर्न तयारी हुन्छ।
तपाईँले जस्तो अहिले यो खेती गरेर अहिलेको युवाहरूले बस्दैनन्, त्यो सुविधा भयो भने चाहिँ बस्नुहुन्छ भन्नुहुन्छ?
त्यो सुविधाहरू सबै पायो भने बस्छु भनेर हाम्रै बाबुहरू पनि 3 भाइ छन्। अब यहाँ केही छैन, सरकारले अब हामीलाई पढे, हामीलाई बाआमाले चाहिँ नि दुःख सुख जे गरेर पढाए, पढ्यौँ। अब पढेर के गर्ने, सरकारले रोजगार दिन सकेन होइन। अब नसकेपछि अब बाआमा बुढा हुनु भइहाल्यो, हामीले अब यो कसरी चलाउने व्यवहार भनेर अब हामी विदेश जान्छौँ। अब 2 वर्ष 3 वर्ष बसेर आउँछौँ, केही पैसा पनि कमाउँला, अब बाआमालाई सुख दिउँला भनेर अब त्यतातिर विदेशतिर तन्किनु कारण त्यसरी।
अहिले तपाईँ यति व्यस्त रहेर हामीसँग कुरा गरिराख्नु भएको छ, तपाईँको हिजोको जीवन फर्केर हेर्दाखेरि कसरी बित्यो अलिकति सुनाइदिनुहोस् न हामीलाई। बाल्य अवस्थाको।
हिजोको बाल्य अवस्थामा भन्नुपर्दा 15-18 वर्षको उमेरमा र अहिले अब 60-61 वर्षको उमेरमा धेरै अन्तर छ। त्यति बेला ओहो कसरी के गर्ने होला भने जस्तो लाग्थ्यो, कहाली लाग्दो थियो। अहिले त एहे धेरै सहिलो सहिलो पो हुँदो रहेछ। हामीले नबुझेर रहेछ, नजानेर रहेछ। अब बुझ्दै आयौँ, जान्दै आयौँ, धेरै फरक छ, धेरै राम्रो छ अहिले त, धेरै सुख।
तपाईँ स्कुल जान पाउनुभयो त्यो बेला स्कुल खुलिसकेको थियो?
स्कुल त पछि हो, हामी पहिला चौतारो गरम महिनामा रुखको फेदतिर बस्ने, रातमाटो पोको लाने एउटा फल्याकमा है, र अनि निगालाको चाहिँ नि छड्के काटेर त्यसले कोर्ने गर्थ्यौँ। अब त्यो
ए, पढाउने पनि हुनुहुन्थ्यो शिक्षकहरू?
अलि बुढा बुढाहरू अब मास्टर हो अथवा चाहिँ नि अब पुरेत बाजे हो के के भन्नुहुन्थ्यो। अब हामीलाई मास्टर भन्ने पनि थाहा भएन, पुरेत भन्ने पनि थाहा भएन। त्यसरी 1-2 वर्ष पाटीतिर लेख्यौँ र अनि त्यस्तै 15-16 वर्ष उमेरतिर स्कुल गयौँ।
ए।
4 क्लाससम्म स्कुलमा पढ्यौँ पुरानो शिक्षामा। त्यहाँबाट अब भाइ बहिनी धेरै, बा आमाहरू अब निया छेरी, अब खेती धेरै थियो। अब भाइ बहिनी पाल्ने खेती गर्दा कारणले पढ्न पाइएन र किसानतिरै व्यस्त।
पहिला पनि खेतीपाती गर्नुहुन्थ्यो?
पहिला पनि खेतीपाती धेरै गऱ्यौँ है, धेरै ठुलो खेती थियो हाम्रो, राम्रोसँग खेती गऱ्यौँ। अब त्यति बेला नि मिठै भयो सुखै भयो, अहिले पनि अब झन् मिठो झन् सुख छ, झन् राम्रो छ।
पहिला बुवा आमाको काखमा बसेर खेतीपाती गर्नुभयो, अहिले तपाईँ सबै आफ्नो जिम्मेवारी निर्वाह गर्दै बसिराख्नु भएको छ।
त्यो बेलाको जीवन र अहिलेको जीवनमा चाहिँ कुन चाहिँ सुखी जस्तो लाग्यो तपाईँलाई?
अब के असिलो भन्नु है, सहीले भन्ने मैले बा आमाको काखमा बसेर हुर्किँदा बढ्दामा र अहिले आफूलाई पढ्दा र आफूले गर्दामा अन्तर छ, फरक छ। त्यति बेला बा आमाको काखमा बस्दा सहिलो त त्यति थिएन र अहिले बरु बुढेसकालमा सहिलो जस्तो अनुभव बुझिरहेको छु।
हजुर। कतिको घुमफिर रमाइलो गर्नुहुन्थ्यो साथीहरूसँग, युवा साथीहरूसँग?
खेती किसान गरे पनि म यताउता जात्रा मात्रा भाइ साथी दिदीबहिनीहरूसँग म घुमफिर गर्थेँ। अब गीत गाउने नाच्ने त त्यति गरिएन, जे भयो नि यसो अब स्वर मिसाइदिने गीत गाउने बेला र अलिअलि नाच्न पनि नाच्थेँ।
ए, रमाइलो कुरा गर्दै गर्दाखेरि तपाईँले बाल्य अवस्थामा कि उटफट्याङ गरेको त्यस्तो रमाइलो कुनै पल छ? सुनाउ न भए।
त्यति उठपट्याङ गरे जस्तो चाहिँ मलाई लागेन होइन। अब बाल्यकालमा अरू त के गरियो र, नचाहिने ठाउँमा त्यति गइएन।
कुनै नबिर्सने क्षण जुन कुरा अहिले पनि तपाईँ याद गरिराख्नुहुन्छ, कुनै क्षण त्यस्तो पल?
अब त्यस्तो कस्तो हुन्थ्यो, हामीलाई अब डर हुन्थ्यो पहिला हजुरबा हजुरआमा बा आमाको, यताउता जात्रा मात्रा अब रत्यौली कतै जानु पर्यो भने लुकीछिपी भाइ साथीसँग जान्थ्यौँ। अहिले त्यसको चाहिँ याद खुब आउँछ, अनि गाली गर्नुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो हो?
अहिले चाहिँ अब आफ्नो व्यवहार आफ्नो टाउका आइसकेपछि सबै खुल्याम भएको कारणले होला त्यतिखेरको असिलोलाई अहिले सहिलै मानिएको छ।
अहिले कतिको सहभागी हुनुहुन्छ जात्रा मात्रातिर चाहिँ?
म जात्रा मात्रामा भाइ साथीहरू जमघाट भएको ठाउँमा म पुग्छु, जान्छु भाइ साथीहरूसँग अब घुलमिल अब यताउता के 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 कसो छ भनेर अब खोज खबर अब भेटघाट हुन्छ होइन, सन्चो बिसन्चो थाहा हुन्छ, घरमा बसेर त थाहा हुन्न नि।
हजुर हो।
अब यस्तै अब जात्रा मात्रा भन्नु अब बैठक भन्नु यस्तामा चाहिँ एउटा भेटघाट कार्यक्रम हो। कसलाई के असुविधा परिरहेको छ, सहिलो असिलो के के छ, त्यस्तै अब चाहिँ सरसहमत त हो। त्यस्तै जमघटमा अनि कसलाई के के असिलो छ अब सक्नेहरूले सोधखोज गर्ने, नसक्नेले ट्वाल्ल परेर हेरिरहने हो है। यही त हो नि होइन, पहिला र अहिलेमा।
हुन्छ, तपाईँसँग धेरै रमाइलो कुराकानी भयो है, धेरै कुरा थाहा पायो। सुन्तला पनि मिठो रहेछ, खान पायो।
अब खोइ अब मलाई त मिठै नै लाएर खाइरहेको छु। अब दिदीबहिनीहरूले भाइ साथीले मिठो भनिदिँदा झन् म एकदम गौरव, म एकदम गौरव।
निकै रसिलो रहेछ, टन्न खाएँ मैले पनि। तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस् त।
यो कुराकानीसँगै मित्र किसानको कुराबाट बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। प्राविधिक मित्र पूर्णिमालाई पनि धेरै धेरै धन्यवाद दिँदै पृष्ठभूमिमा बसेर यो कार्यक्रमलाई सहयोग गर्ने उत्तरगया गाउँपालिका कृषि विकास शाखालाई पनि धेरै धेरै धन्यवाद दिँदै म सङ्गीता बिदा हुन्छु। हस्त नमस्ते।